नमस्कार, मेरो टेलिभिजनको प्रस्तुति कार्यक्रम डिभाइन इनर्जीमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम तपाईँहरू सामु दिव्यज्योति समूह नेपालको संयोजनमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामीले विभिन्न वैकल्पिक उपचार पद्धतिका साथमा रेकी योगाको बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यस क्रममा हामीले सुरुको अङ्कहरूमा कोरोना भाइरसले परेको प्रभाव र कोरोना भाइरसमा रेकी योगाले के कस्तो सहयोग गर्न सक्छ यसलाई रोकथामको लागि भन्ने बारेमा चर्चा गरेका थियौँ भने गत अङ्कमा हामीले गुरु पूर्णिमाको बारेमा चर्चा प्रस्तुत गरेका थियौँ। यतिसम्म हामीले रेकी योगाको चर्चा गरिसकेपछि यहाँहरूको मनमा अवश्य पनि रेकी के हो भन्ने जिज्ञासा उठेको होला। यही जिज्ञासालाई शान्त गर्न आजको यस भागमा हामीले रेकी के हो र यसको उत्पत्ति कसरी भयो भन्ने बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ र यसको लागि हामीसँग हुनुहुन्छ प्राकृतिक चिकित्सक रेकी मास्टर डाक्टर गोपाल प्रधानज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भूमिकामै भने रेकी के हो यसको बारेमा आज हामी प्रस्तुत गर्नेछौँ। रेकी के हो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिले त सबै मित्रहरूलाई हार्दिक अभिवादन र नमस्ते, जय रेकी। हामी दिव्यज्योति समूह नेपालका परिवारहरू विगत एक दशकभन्दा पनि अगाडि लगभग 15 वर्ष अगाडिदेखि दिव्यज्योति समूह नेपाल स्थापना गरेर हामीले रेकी, योग, विभिन्न प्राकृतिक चिकित्साहरू हाम्रो संस्थामा सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई विगतमा हामीले जानकारी गराइसकेका छौँ। र मित्रहरू, 2063 साल साउन महिनामा स्थापित यस दिव्यज्योति समूह नेपालले आफ्नो कार्यकालमा सबभन्दा अग्रणी भूमिका खेलेको छ रेकीबाट। रेकी एउटा पूर्ण प्राकृतिक चिकित्सा पद्धति हो र यो आजभन्दा 200 वर्ष अगाउ लगभग 1865 इस्वीमा 18औँ शताब्दीमा जापानी नागरिक डाक्टर मिकाओ उसीले प्रतिपादन गर्नुभएको यो पद्धति हो र यस पद्धतिमा ध्यान साधनाका साथसाथै उपचार, हिलिङका विषयमा धेरै कुराहरू समेटिएका छन्। र पहिले स्पर्श चिकित्साको बारेमा हामी केही जानकारी गराउँ मित्रहरू तपाईँहरूलाई। रेकीमा जम्मा जम्मी 3 तह हुन्छ, पहिलो तह, दोस्रो तह र तेस्रो तह। First degree, second degree, third degree. First degree भर्खरै बेसिकली जसले रेकी सिक्न चाहन्छ, रेकी के हो भनेर जान्न चाहन्छ, उसले रेकी फर्स्ट डिग्रीमा प्रवेश गर्नुपर्दछ। र रेकी फर्स्ट डिग्रीमा उसले प्रवेश गरिसकेपछि उसले कसैलाई पनि या आफूलाई पनि स्पर्श गरेर रेकी उपचार गर्न सक्दछ र यसको लागि 21 दिनको साधनाको आवश्यकता हुन्छ। र रेकी मास्टर अर्थात् रेकी गुरुबाट यसमा दीक्षा र शिक्षाको परम्परा छ, जसको 2 दिनको क्लास हुन्छ मित्रहरू। पहिलो शिक्षाको क्लास हुन्छ, रेकी के हो बारे, रेकीको प्रतिपादन कसरी भयो, रेकी किन आवश्यकता छ, यस बारेमा जानकारी गराइन्छ भनेदेखि दोस्रो दिनमा दीक्षा दिइन्छ र स्पर्श चिकित्सा के हो, कसरी गरिन्छ, के के गरिन्छ, कुन कुन रोगलाई के के गरेर स्पर्श गरिन्छ भन्ने कुरा उसलाई अवगत गराइन्छ। तत्पश्चात जो हिलर बन्दछ, जसले रेकी सिक्दछ, उसले नियमित दिनको 1 घन्टा अभ्यास पनि गर्नुपर्दछ र साथसाथै उसले आफूलाई पनि उपचार गर्नुपर्दछ। सो मित्रहरू, अभ्यास किन गर्ने त भन्दाखेरिमा आन्तरिक शुद्धिको लागि। किनभनेदेखि जसले रेकी सिक्दछ, जसले रेकीको अभ्यास गर्दछ, उसलाई पनि कुनै न कुनै समस्या त अवश्य पनि हुन्छ। यो संसार जगतमा हामी मानव भइसकेपछि, मान्छे भएर जन्मिसकेपछि हामीमा केही न केही समस्याहरू निहित रहन्छ र त्यो समस्यालाई शुद्धिकरण गर्नको लागि, त्यो समस्याको निदान गर्नको लागि हामीले 21 दिनको अभ्यास गर्दछौँ। र त्यो अभ्यास कार्य धेरै सजिलो छ मित्रहरू। किन सजिलो छ भने त्यसमा गुरुबाट केही आदेशहरू दिएको हुन्छ र साथसाथै रेकीको किताबबाट पनि अभ्यास गर्न सकिन्छ। त्यस्तै त्यसको सिडी हुन्छ, ध्यान के के गर्ने, ध्यानमा के के गर्ने, कसरी गर्ने, कुन कुन कुरा कहाँ कहाँ गर्ने भन्ने कुरा त्यो सिडीमा उल्लेख गरिएको हुन्छ। त्यो सिडीबाट अभ्यास गरिन्छ मित्रहरू।
यसरी रेकीको प्रथम डिग्री 21 दिनको अभ्यास पश्चात हामीले रेकी दोस्रो डिग्री लिन सक्दछौँ। जुन दोस्रो डिग्री किन लिने त? दोस्रो डिग्री लिन लागि पनि उपचारकै लागि लिइन्छ, तर पनि त्यहाँनिर कुरा के जोडिन्छ भनेदेखि मित्रहरू, रेकी दोस्रो डिग्री लिने बित्तिकै या रेकी दोस्रो तह लिने बित्तिकै उसले कसैलाई पनि डिस्ट्यान्ड गरेर अर्थात् दुरुस्त उपचार गर्न सक्दछ। अर्थात् के भन्दाखेरिमा यहाँनिर मैले तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, कुनै पनि सस्पेक्ट अर्थात् बिरामी या समस्या भएको व्यक्ति हिलर बसेको ठाउँबाट टाढा टाढा जुनै जुनै देशमा जुनै ठाउँमा पनि ऊ बसेर रेकी उपचार उसले लिन सक्दछ। र यो रेकी उपचार लिनको लागि रेकी उपचार लिने व्यक्तिले के गर्नुपर्दछ भन्दाखेरिमा उसले कमसेकम आधा घन्टाको लागि एकदम आराम गरेर बस्नु पर्दछ। जुन कुरा अहिले हामी हाम्रो फेसबुकको माध्यमबाट जुन दिनदेखि हाम्रो देशमा या संसारमा लकडाउन सुरु भयो, विश्वव्यापी रूपमै नै हामीले पनि नेपालबाट पनि हामीले रेकी डिस्ट्यान्स हिलिङ सुरु गरेका छौँ। यो कुरा विगतको दिनमा पनि मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। फेरि स्मरण स्वरूप म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा हामीले दिनको ठिक 1:30 बजेबाट 2 बजेसम्म दिउँसो डिस्ट्यान्स हिलिङ गर्दै आइरहेका छौँ। त्यस्तै राति 10:30 बजेबाट 11 बजेसम्म हामीले डिस्ट्यान्स हिलिङ गर्दै आइरहेका छौँ। त्यति बेला तपाईँहरूले पनि यदि रेकीको अनुभव लिन चाहनुहुन्छ भनेदेखि आफ्नो घरमा आरामसित बसिदिनुहोला। कुनै पनि शान्त म्युजिक, शान्त ध्वनिहरू सुन्न सक्नुहुन्छ। त्यति बेला मोबाइलहरू नचलाउनुहोला, सकेसम्म मोबाइलहरू साइलेन्ट मोडमा राख्नुहोला र म रेकी हिलिङ लिइरहेको छु, म रेकी उपचार लिइरहेको छु भनेर आफ्नो परिवारलाई जानकारी दिएर आराम गरेर त्यो आधा घन्टा बसिदिनुहोला, आफ्नो अनुभव लिनुहोला। र अनुभव लिइसकेपछि कृपया हाम्रो यो युट्युबको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो आफ्नो कमेन्ट पनि मैले रेकी लिँदाखेरिमा यस्तो अनुभव भयो भनेर लेख्न पनि सक्नुहुनुहुन्छ।
यहाँले भर्खरै भन्नुभयो रेकीको 3वटा तह हुन्छ, reiki first degree, second degree, third degree भन्नुभयो होइन?
हजुर।
अनि अहिले तपाईँहरूले गरिरहनु भएको दूरस्थ उपचारको बारेमा पनि जानकारी गर्नुभयो।
हजुर।
रेकीको प्रतिपादन कसरी भयो यो बारेमा नै अलिकति जानकारी गराइदिनुहोस् न। सबभन्दा पहिले त यो फर्स्ट डिग्री सेकेन्ड डिग्री भनेर भनेको त शिक्षा लिइसकेपछि उहाँले थाहा पनि भयो।
हजुर।
यो रेकी के हो, यो रेकीको शाब्दिक अर्थ के हो, यसलाई कसले प्रतिपादन गर्नुभयो, यही बारेमा जानकारी गराइदिनु।
हस्, धन्यवाद। रे अनि की यहाँ दुईटा शब्द जोडिएको छ। रे रे भन्ने बित्तिकै तेज, हामीले सरासर भन्दाखेरिमा वेब भन्न पनि सक्छौँ है। रे रे भन्ने बित्तिकै रे, RAY रे, रे भन्ने बित्तिकै तेज यो भनेर बुझ्छौँ। अनि की भन्ने बित्तिकै हुन त अब रेकीमा त KE मात्रै छ, तर मित्रहरू यहाँ गुरुहरूले के भन्नुभएको छ भने रे भन्ने बित्तिकै तेज हो भने त्यो तेजलाई कसरी खोल्ने साँचो अर्थात् की, KYE की भनेर हामीले बुझ्न पर्दछ। REI रे रे रे, RAY रे रे भन्ने बित्तिकै हामी तेज भनेर बुझ्दछौँ भनेदेखिमा KE के, KE की अर्थात् KAY KYE की साँचो भनेर बुझ्दछौँ, चाबी यो भनेर हामीले बुझ्दछौँ। त्यसै कारण चाहिँ रेकीमा के भनिन्छ भनेदेखिमा दुई शब्दको जोड, शाब्दिक अर्थ रे अनि की। र यसको प्रतिपादन आजभन्दा लगभग 200 वर्ष अगाडि 18औँ शताब्दीमा एकजना जापानी नागरिक जो मेडिकल क्षेत्रमा, मोडर्न मेडिसिनको क्षेत्रमा डाक्टर पनि हुनुहुन्छ र साथसाथै धेरै विश्वविद्यालयको प्राचार्य पनि हुनुहुन्छ र धेरै ग्रन्थका ज्ञाता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ भने जापानी नागरिक हाम्रा महागुरु, रेकीका महागुरु डाक्टर मिकाओ उसुई, उहाँले यो संसारमा यो पद्धतिलाई प्रतिपादन गर्नुभएको र यस पद्धतिलाई उहाँले 21 दिनको अभ्यासको माध्यमबाट ध्यान साधना गरेर निराहार बसेर यसलाई एउटा जापानमा भएको कोरियामा टापुमा ध्यान 21 दिनसम्म अभ्यास गरेर यसलाई प्रतिपादन गर्नुभएको पद्धति हो मित्रहरू। र साथसाथै उहाँले अभ्यास गरिसकेपछि धेरै कुराहरूको उहाँले अनुभव अनुभूति लिनुभयो। पहिले सुरु सुरुमा गाउँ गाउँमा गएर रोगीहरूलाई रेकी उपचार गरेर हेर्नुभयो। रेकी उपचार गरिसकेपछि जब जब रोगको नियन्त्रण भयो, जब जब रोग समाधान भयो, एउटा त यतिसम्म पनि उहाँले गर्नुभयो, के त गर्नुभयो भनेदेखि विपन्न वर्गमा, साह्रै गरिबीको क्षेत्रमा त्यहाँ गएर पनि उहाँले रेकीलाई परिचालन गर्नुभयो। उहाँले रेकीलाई परिचालन गर्दाखेरिमा त्यहाँका टोलका मान्छेहरू, त्यहाँ बस्ने व्यक्तिहरूको आफ्नो बसाइ जब जब रेकी उपचार गर्दै गयो तब तब उनीहरूको अवस्था झन्झन सुध्रिँदै आयो, किनभने उहाँहरूको रोग निदान हुँदै गयो, उहाँहरू स्वस्थ बन्नुभयो। जब एकजना हेल्थी बनिसकेपछि ऊ कार्यक्षेत्रमा लाग्न सक्छ, ऊ वेल्थ पनि हुनसक्छ, उसले अर्निङ पनि गर्न सक्छ, कमाइ पनि गर्न सक्छ। जब ऊ रोगी रहन्छ उसले कुनै काम पनि गर्न सक्दैन, उसले कमाइ पनि गर्न सक्दैन। त्यसकारण मित्रहरू हामीले भन्छौँ रेकीलाई हामी के पनि भन्दछौँ भने हेल्थ इन वेल्थ। यसकारण उहाँले यसमा यो कुरा पनि जोडिदिनु भयो, के त भने हेल्थ वेल्थ। अनि त्यसपछि उहाँले विपन्न वर्गमा यो फैलाउनु भयो, त्यहाँ पनि स्वस्थ भयो। त्यसपछि उहाँले जापानमा 17 जनामा एकजना उत्तराधिकारी बनाएर त्यसपछि उहाँ यो संसारबाट निर्वाण हुनुभयो। त्यसपछि दोस्रो जसले उत्तराधिकारी चलाउनु भयो उहाँ हुनुहुन्छ डाक्टर चुजिरो हायासी, उहाँ पनि जापानी नागरिक हुनुहुन्छ मित्रहरू। रेकीलाई खासै केही पनि जोड्न त सक्नु भएन, किनभने उहाँ जापानी आर्मीमा, जापानको मिलिट्रीमा, आर्मीमा उहाँ पानी जहाजको नोभल अफिसर हुनुहुन्थ्यो। त्यति बेलै संसारमा दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। त्यसकारण ऊ लडाइँमा जान पर्ने भएको हुनाले उहाँले रेकीमा एउटा पद्धति जोड्नुभयो। के जोड्नुभयो भन्दाखेरिमा इन्ट्युसन पावर, मतलब अन्तर्ज्ञान। त्यसकारण रेकी गर्ने व्यक्तिलाई आफसे आफ अन्तर्ज्ञान प्राप्त हुन्छ। उसले कुनै रोगको पनि समस्या कसरी समाधान गर्ने भन्ने कुरा उसलाई ज्ञात हुन्छ भन्ने कुरा रेकीमा उल्लेख गरेको छ। यसरी दोस्रो reiki master, reiki grand master उहाँ डाक्टर मिकाओ उसुईका उत्तराधिकारी चुजिरो हायासीले रेकीलाई अन्तर्बोध हुने कुरा मात्रै जोडेर संसारमा उहाँ पनि बिदा हुनुभयो। त्यसपछि तेस्रो व्यक्ति रेकीमा जोडिनुभयो। उहाँ चाहिने जापानी नागरिक भए तापनि अमेरिकाको पनि हवाई टापुमा गएर बसिरहनु भएको उहाँ महिला हुनुहुन्थ्यो। र उहाँ जापानबाट अमेरिकामा जानुको कारण के त भन्दाखेरि उहाँ साह्रै रोगी हुनुहुन्थ्यो। उहाँलाई 18-19वटा उहाँको शरीरमा रोग थियो र उहाँले जापानमा निदान नपाएर आफ्नो समस्या समाधान गर्न नसकेर उहाँ अमेरिकामा गएर बसिराख्नु भएको थियो। र अमेरिकामा गएर उहाँले त्यहाँ हवाईमा फलफुल खेती प्लान्ट, फलफुलको फारममा गएर उहाँले बिग्रिएका फलफुलहरू जम्मा गरेर त्यसको रक्सी बनाएर, खैर मित्रहरू यो मिडियामा मैले रक्सीको शब्द प्रयोग गर्नुहुन्न थियो, तर उहाँले गर्नुको भएको कुरा मैले भन्नुहुन्थ्यो। उहाँले जापानी वाइन बनाएर आफ्नो व्यवसाय गर्नुहुन्थ्यो र त्यो व्यवसाय गर्दा गर्दै उहाँलाई अन्तमा एक प्रकारको रोग लाग्यो, त्यो थियो एपेन्डिसाइटिस। उहाँलाई एपेन्डिसाइटिस भयो र एपेन्डिसाइटिस भइसकेपछि उहाँलाई धेरै जापानमा उहाँलाई अपरेसन गर्नलाई धेरै कोसिस गरियो। अमेरिकामा उहाँलाई त्यसको उपचार सफल गर्न सकिएन, किनभने उहाँलाई 17-18वटा रोग थियो। त्यो रोगको कारणले त्यो एपेन्डिसाइटिसको अपरेसन गर्न सकिएन र अमेरिकाका डाक्टरहरूले उहाँलाई के सल्लाह दिनुभयो त भन्दाखेरिमा तपाईँ जापान जानुहोस्, जापानमा एकजना गुरुले यस्तो पद्धति प्रतिपादन गर्नुभएको छ जुनमा कुनै पनि औषधि पनि चाहिँदैन र कुनै पनि औजार पनि प्रयोग गर्न पर्दैन, मात्र मेडिटेसन ध्यानको साधनाको माध्यमबाट उपचार गर्न सकिन्छ र कुनै पनि रोगको निदान गर्न सकिन्छ भन्ने उहाँलाई जानकारी दियो। त्यसो भएदेखि त जापान त मेरो देश हो, म जापान फर्किन्छु भनेर उहाँ जापान फर्किनु भयो।
सो मैले उहाँ हवाईमा बस्नुभएका महिला मात्रै भनेको छु, उहाँको नाम मैले अहिलेसम्म सार्वजनिक गरेको छैन। म नाम उहाँको अहिले प्रष्ट गर्नेछु मित्रहरू। र त्यसपछि उहाँ जापानमा फर्किनुभयो। त्यति बेलासम्म डाक्टर मिकाउसी यस संसारबाट बिदा भइसक्नु भएको थियो। त्यति बेला हुनुहुन्थ्यो चुजिरो हायासी, डाक्टर चुजिरो हायासी हुनुहुन्थ्यो। उहाँले जापानमा 1925, 1925मा एउटा रेकी हस्पिटल सञ्चालन गरिसक्नु भएको थियो। त्यो हस्पिटलमा उहाँ गएर उहाँले डाक्टर चुजिरो हायासीलाई भेट्नुभयो, आफ्नो समस्या भन्नुभयो। त्यसपछि डाक्टर चुजिरो हायासीले उहाँलाई 3 महिनासम्म उपचार गर्दाखेरिमा उहाँको एपेन्डिसाइटिस त निको भयो भयो मित्रहरू, साथसाथै उहाँको 17-18वटा रोग पनि नियन्त्रण पनि भयो। त्यसपछि उहाँलाई डाक्टर चुजिरो हायासीले रेकी सिक्नुहुने सल्लाह दियो र रेकी सिक्ने हुने सल्लाह दिइसकेपछि उहाँले रेकी सिक्नुभयो। र यहाँसम्म पनि ग्रन्थमा के पनि भनेर उल्लेख गरेको छ भने उहाँले रेकी मास्टर डिग्री लिनको लागि उहाँले आफ्नो जापानमा भएको घर पनि बेच्नु पर्यो रे। किनभनेदेखि अहिले पनि मित्रहरू जापानमा भयो, अमेरिकामा भयो या पूर्वीय पश्चिमी मुलुकमा चाहिँ अहिले पनि रेकी सिक्नको लागि $10,000 पे गर्नुपर्छ मित्रहरू। हाम्रो नेपालमा या भारतमा चाहिँ त्यति शुल्क तिर्न पर्दैन। त्यसपछि उहाँ जुन महिला आफ्नो रोगको निदान गरिसकेपछि उहाँ चाहिँ नै अमेरिका फर्किन लाग्नुभयो। किन त भन्दाखेरिमा संसारमा एउटा युद्ध सुरु भइसकेको थियो, जसलाई हामीले दोस्रो विश्वयुद्ध भन्छौँ। त्यसकारण चाहिँ उहाँ अमेरिका फर्किनुभयो र अमेरिकामा उहाँले रेकीलाई फैलाउने काम गर्नुभयो। र रेकीलाई फैलाउने काम गरिसकेपछि उहाँलाई सबैले हेपिएको महिला एउटा फलफुल खेतीमा फार्ममा त्यसरी कुहिएको फलफुल टिपेर त्यस्तो एउटा सानो व्यवसाय गरेको महिलालाई त्यहाँ जापानको मेयरले जुन उहाँले रेकीलाई फैलाउने काम गर्नुभएको हुनाले उहाँलाई सबै मेयर त्यहाँ अमेरिकामा त्यहाँका ठुला ठुला सांसदबाट उहाँलाई सम्मान गरियो। उहाँलाई एउटा नाम दियो हवायो ताकेता भनेर। ताकेता उहाँको जात हो र हवायो भनेर हवायो टापुको मेयरले सम्मान गरेको हुनाले, उहाँलाई सम्मानित गरेको हुनाले उहाँको नाममा अगाडि हवायो ताकेता भनेर जोडियो। त्यसपछि संसारमा रेकी एकदम फैलियो, संसारभरि फैलियो। र यो मैले जति पनि कुरा गरेँ यो सबै धेरै नजिकको कुरा हो। 1969मा यो सबै कुरा भएको थियो। 1969बाट 1973सम्म अमेरिकामा गोल्डेन एज भनेर रेकी सञ्चालन भएको थियो मित्रहरू। यो तपाईँहरूले अहिले पनि तपाईँहरूले नेटमा गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यति बेला गोल्डेन एज रेकी भनेर अहिले पनि लगभग लगभग 25% डक्टरहरूले, मेडिकल पर्सनहरूले, नर्सहरूले अमेरिकामा रेकी सिक्ने गरेका छन्, पश्चिमी सभ्यतामा सिक्ने गरेको छ। र हाम्रो नेपालमा पनि हामीबाट थुप्रै डक्टरहरूले, थुप्रै नर्सहरूले रेकी सिक्नु पनि भएको छ, रेकीको शिक्षा दीक्षा पनि लिनुभएको छ। र केही काल अघि हामीले नर्सहरूको लागि वीर अस्पतालमा गएर हामीले रेकीको क्लास सञ्चालन पनि गरेका थियौँ। पछि चाहिँ नि हामी व्यस्तताको कारणले नै हामी जान सकेनौँ। र यति मैले तपाईँहरूलाई रेकी कसरी प्रतिपादन भयो, रेकी कसरी फैलियो भन्ने बारे तपाईँहरूलाई मैले जानकारी गराएँ।
हजुर, आजको समय हाम्रो सकिएको छ। उहाँसँग यो रेकी सम्बन्धी रेकीको विषयमा जानकारी लिने अर्को अङ्कमा गर्नेछौँ। आजको लागि कार्यक्रमबाट बिदा लिनु पूर्व उहाँलाई अन्तमा केही भन्नु छ भने त्यो राखिदिनु अनुरोध गर्दछु।
सो मित्रहरू, भर्खरै गुरु पूर्णिमा गएको छ। गुरु पूर्णिमामा विगतका दिनहरूमा जहिले पनि हामीले एउटा महोत्सवको आयोजना गरेर हाम्रो संस्थामा रेकी गर्थ्यौँ र साथसाथै हामीले गुरु पूजन पनि गर्थ्यौँ। यस वर्ष यो लकडाउनको कारणले या कोरोनाको कारणले हामीले यो सार्वजनिक सञ्जाल दूरीलाई कायम राखेर हाम्रो कार्य समितिहरू मात्रै समेटेर हामीले रेकी र गुरुपूजनको कार्य गऱ्यौँ। हामीले त्यसलाई जुमको माध्यमबाट घर घरमा पुर्याएका पनि थियौँ। धेरै साथीहरू युट्युबबाट पनि हामीले जसलाई लिङ्क पठाएका थियौँ उहाँहरू पनि हाम्रो युट्युबको लिङ्कमा जोडिनु भयो, जुममा आउनुभयो। उहाँहरू सबैलाई हामीले धन्यवाद दिन चाहन्छौँ। र रेकीको बारेमा कुनै पनि तपाईँको जिज्ञासा छ, कुनै पनि प्रश्न छ, कुनै पनि छ भनेदेखिमा सोझै मेरो टेलिभिजनमा टेलिभिजनको नम्बरमा पनि, कमेन्ट बक्समा पनि तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ, सूचना दिन सक्नुहुन्छ। साथसाथै हामीलाई सोझै हाम्रो संस्थाको फोन नम्बर 4224085 रहेको छ, तर अफिस बन्द भएको हुनाले त्यो फोनमा फोन सम्पर्क गर्न सक्नुहुन्न। त्यसकारण चाहिँ तपाईँले मलाई सिधै मेरो मोबाइल नम्बर 9851187185, 9851878787, 185185मा सम्पर्क गर्न पनि सक्नुहुनेछ।
आज हामीले डाक्टर गोपाल प्रधानज्यूसँग रेकी के हो र यो संसारमा कसरी फैलियो भन्ने बारेमा जानकारी लियौँ। अर्को अङ्कमा हामी रेकी सम्बन्धी यस्तै अन्य विविध जानकारीहरू लिएर उपस्थित हुनेछौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई चाहिन्छ। साथै च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको लागि क्यामेरामा नवीन सिंहका साथमा म सञ्चालक रत्नकाजी मल्ललाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।